भर्खरै आयो दुखद समाचार, पाल्पामा बस दुर्घटना, 6 जनाको मृत्यु। खुकुरी प्रहार गरेर श्रीमतीको हत्या, 3 तलामाथिबाट भाग्न खोज्दा खसेर श्रीमानको पनि मृत्यु। अहिलेको निर्वाचन प्रणालीले देशलाई भड्खालोमा लैजाने माओवादी नेता प्रचण्डको दावी। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर बिहानै गयो भूकम्प। दैलेखमा कोदो गोड्ने क्रममा चट्याङ लागेर 12 जनाको मृत्यु। मौद्रिक निधि बजेटलाई सहयोग पुग्ने गरी आएको प्रधानमन्त्री देउवाको दावी। अब बन्दीलाई पनि प्रजनन अधिकार। अछामको तर्माखोदामा पहिरोमा परेर एकै घरका 3 जनाको मृत्यु। सरकार सत्ता टिकाउनमै केन्द्रित भएको राप्रपा अध्यक्ष लिङ्गदेनको दावी। बाबुराम भट्टराई पक्षको नाम नेपाल समाजवादी पार्टी। भक्तपुरमा प्रहरीमाथि हातपात, 2 जना पक्राउ। र इन्डोनेसियाको जहाज उडेको 15 मिनटमा आकस्मिक अवतरणपछि पाइलटको मृत्यु। बागलुङको बुर्तिगाङबाट गुल्मी हुँदै बुटवलतर्फ आउने क्रममा आइतबार पाल्पाको लगुवामा बसमा भएको दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाका अनुसार मृत्यु हुनेमा बाणगङ्गा नगरपालिका 2 कपिलवस्तुका 45 वर्षीय सुरज सौमु, गुल्मीका चन्द्रकोट गाउँपालिका 8 का 16 वर्षीय काफ्ले, देवदह नगरपालिका 7 का 87 वर्षीय दिलसारा कामी, बर्दघाट नगरपालिका 5 नवलपरासीका 24 वर्षीय पूर्णिमा विक, बडीघाट गाउँपालिका 10 बागलुङका 55 वर्षीय यामकला थापा र मुसिकोट नगरपालिका 7 का 40 वर्षीय लालबहादुर राणा रहेका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लगुवामा लु 1 ख 5952 नम्बरको बस सडकबाट झन्डै 100 मिटर तल खसेको थियो। घटनामा 16 जनाको घाइते भएका छन्। घाइतेमध्ये लुम्बिनी मेडिकल कलेज र मिसन अस्पताल पाल्पामा 10 जनाको उपचार भइरहेको छ। सामान्य अवस्थामा घर फर्किएका छन्। आइतबार घाइतेको उद्धारमै बढी समय लागेकाले मृतकको सोमबार मात्र शनाखत गरिएको पाल्पा प्रहरी नायब उपरीक्षकले थापाले बताएका छन्। यसैबीच खुकुरी प्रहार गरेर श्रीमतीको हत्या गरेर भाग्ने क्रममा श्रीमानको लडेर मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 10 रमाइलो चोक बस्ने 43 वर्षीय कृष्णप्रसाद आचार्यले घरायसी विवादका कारण आफ्नै श्रीमती 35 वर्षीय रुष्मा आचार्य घिमिरेलाई आइतबार राति 10:15 बजे खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। श्रीमतीको हत्या गरेर 3 तला माथिबाटै हाम फालेर भाग्न खोज्दा श्रीमान कृष्णप्रसाद आचार्य पनि मृत्यु भएको चितवन प्रहरी प्रवक्ताले बताएका छन्। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका उनको उपचारका लागि पुरानो मेडिकल कलेज लगिएकोमा आइतबार राति नै 10:40 बजेको समयमा चिकित्सकले मृत घोषणा गरेको अधिकारीले बताएका छन्। 3 तलाबाट हाम फाल्दा घाइते भएका कृष्णप्रसादको चितवन मेडिकल कलेजमा उपचारका क्रममा राति 11 बजे मृत्यु भएको छ। यसैबीच दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणालीले देशलाई भड्खालोमा लैजाने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको 9औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पैसा खर्च नगरी चुनाव जित्ने अवस्था नरहेकाले क्रान्तिकारी तथा श्रमजीवी वर्गलाई चुनाव जित्न कठिन भइरहेको बताएका छन्। उनले गाउँपालिकाको अध्यक्षको लागि 10 करोड रुपियाँसम्म खर्च भएको आफूले सूचना पाएको बताएका छन्। यो अवस्था रहेसम्म देशको अवस्थामा सुधार नहुने उनले बताएका छन्। प्रचण्डले विद्यमान शासन प्रणाली र देश र जनताको अनुकूल नरहेको दावी पनि गरेका छन्। उनले भने, अहिलेको शासन प्रणालीमा संसद नभई मन्त्री प्रधानमन्त्री हुन पाइँदैन, त्यसैले करोडौँ खर्च गरेर सांसद हुन खोज्छन्। पैसा खर्च गरेर मन्त्री प्रधानमन्त्री भएपछि आफूले गरेको लगानी असुल्ने गरेको दावी गरेका छन्। यही कारणले पनि नेपालको भ्रष्टाचार मौलाएको उनले दावी गरेका छन्। यी विषयमा आफूहरूले संविधानमै नोट अफ डिसेन्ट लेखेको दावी गर्दै त्यो आफूहरूले नोट अफ डिसेन्ट लेखेको कुरालाई लागू गर्न सके देशको विकास हुने उनले दावी गरेका छन्। मुलुकमा परिवर्तन ल्याउन शहीदहरूले महत्त्वपूर्ण बलिदान दिएको, गरिब निमुखा जनताहरूले पनि बलिदान दिएको र यो अहिलेको वर्तमान व्यवस्थालाई ढाल्न केही शक्तिहरू लागेको उनले आरोप पनि लगाएका छन्। यसैबीच अछामको तुर्माखा 2 भुलुमा आइतबार राति पहिरोमा परिँदा एकै घरका 3 जनाको मृत्यु भएका छन्। एकजनाको भने जीवितै उद्धार गरिएको प्रहरीले जनाएको छ। आइतबार राति 9 बजे अमर विष्टको घर पहिरोमा परिँदा उनकी भाउजू 45 वर्षीय हरिकला विष्ट, भाइ वीरेन्द्र विष्ट र भतिजा 15 वर्षीय संविधान विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका डिएसपी नारायण डाँगीले बताएका छन्। अमेरिकी 65 वर्षीय आमा अमरकी 65 वर्षीय आमा नैना विष्टको भने जीवितै उद्धार गरिएको र प्राथमिक उपचारपछि सामान्य अवस्थामा रहेको डीएसपी डाँगीले बताएका छन्। पहिरोमा पुरिएर 5-6 वटा चौपायाको पनि मृत्यु भएको छ। घरमुली अमर विष्ट भने कामका सिलसिलामा साफेबगर गएको र उनी सकुशल रहेको बताइएको छ।
त्यहाँका डिफेन्स मिनिस्टरले भनेको कुरा कुरा गर्छु, के के समाधान गोर्खा लगायत सबै कुरा हाम्रो तर मैले एउटा कुरा स्पष्ट गर्न चाहन्छु हजुरलाई,
यसैबीच प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मौद्रिक नीतिले बजेटलाई सहयोग पुर्याउने बताएका छन्। आइतबार एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्वदेशी उत्पादनको प्रयोग गर्न विदेशी वस्तुको निर्यात विदेशी वस्तुको आयात नगर्नुपर्ने उनले बताएका छन्।
त्यहाँका डिफेन्स मिनिस्टरले भनेको कुरा कुरा गर्छु, के के समाधान गोर्खा लगायत सबै कुरा
महँगा र विलासीपूर्ण वस्तुहरू स्वदेशमा आयात गर्न छोड्नुपर्ने उनले बताए। प्रधानमन्त्री देउवाले मुलुकको धान्न नसक्ने गरी बढिरहेको व्यापार घाटा, विदेशी मुद्राको घट्दो सञ्चित, सुस्त बन्दै गइरहेको कृषि उत्पादनमा जोड दिनुपर्ने बताएका छन्।
तर मैले एउटा कुरा स्पष्ट गर्न चाहन्छु हजुरलाई, त्यहाँका डिफेन्स मिनिस्टरले भनेको कुरा गर्छु, के के समाधान गोर्खा लगायत सबै कुरा
उनले स्वदेशमा नै उत्पादन भएको वस्तु तथा सामग्रीहरूको उत्पादन वृद्धि तथा बजारीकरण गर्दै आयात प्रतिस्पर्धामा सहयोग पुर्याउन र यतातिर लगानी केन्द्रित गर्न आग्रह पनि गरेका छन्।
तर त्यहाँका डिफेन्स मिनिस्टरले भनेको कुरा गर्छु, के के समाधान गोर्खा लगायत सबै कुरा
कृषि क्षेत्र मुलुकको अर्थतन्त्रको आधारस्तम्भ भएकोले कृषि क्षेत्रको व्यवसायीकरण, यन्त्रीकरण गरी त्यस क्षेत्रको विकास मार्फत आर्थिक वृद्धिको जड बलियो बनाउनु पर्ने उनले दावी गरेका छन्।
तर त्यहाँका डिफेन्स मिनिस्टरले भनेको कुरा गर्छु, के के समाधान गोर्खा लगायत सबै कुरा
मुलुकको गरिबी तथा आर्थिक असमानता हटाउनुपर्ने उनले माग पनि गरेका छन्।
तर।
यसैबीच दैलेखमा चट्याङ लागेर 12 जना गम्भीर घाइते भएका छन्। ढुङ्गेश्वर गाउँपालिका 2 को सिरमाकोट भन्ने ठाउँमा आइतबार दिउँसो आएको वर्षासहितको चट्याङले 12 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय दैलेखले बताएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दैलेखको भुवनेश्वर प्रसाद शाहका अनुसार कोदो गोड्ने क्रममा आएको वर्षासहितको चट्याङ लागेको थियो। चट्याङले कसैको हात जलेको छ, कसैको आँखामा चोट लागेको छ। उनले भने घाइतेलाई जिल्ला अस्पताल दैलेखमा ल्याउने तयारी भइरहेको र उनीहरूको थप उपचार पछि उनीहरूलाई डिस्चार्ज गर्ने तयारी भइरहेको बताएका छन्। यसैबीच जनता समाजवादी पार्टीबाट अलग भएका डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा नेपाल समाजवादी पार्टी गठन गर्ने टुङ्गो लागेको छ। हिसिला यामीले पार्टीको नाम टुङ्गो लागेको बताएकी छिन्। पार्टीको नाम टुङ्गो लागिसकेको छ। निर्वाचन आयोगमा दर्ता प्रक्रिया लगायत केन्द्रीय समितिबारे गृहकार्य भइरहेको छ। उनले भनिन्, कार्यकारी अधिकारीसहित खस आर्य, आदिवासी र जनजाति मधेस गरी 3 अध्यक्षको व्यवस्था रहने उनले बताएका छन्। उनले पार्टीको विधान अन्तिम रूप दिने काम भइरहेको पनि बताएका छन्। त्यस्तै खस आर्य समुदायबाट डाक्टर बाबुराम भट्टराई र मधेसी समुदायबाट महेन्द्र राय यादव अध्यक्ष हुने र पछि आदिवासी जनजातिबाट पनि छानिने र तत्कालका लागि दुई अध्यक्ष मात्र राख्ने उनले बताएकी छिन्। यसैबीच नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पार्टी चलाउन र चुनाव लड्न विदेशीको पैसा लिन बन्द गर्नुपर्ने बताएका छन्। आज भएको एक कार्यक्रममा बोल्दै उनले जुनसुकै पार्टी भए पनि विदेशीको पैसा लिएर चुनाव लड्नु नहुने बताएका छन्। देशभक्तिपूर्ण आन्दोलन चलाउन बुँदागत रूपमा राखेका श्रेष्ठले दोस्रो नम्बरमा आफ्नो स्वार्थको निम्ति पार्टी र गुट चलाउन विदेशीलाई स्वीकार गर्ने वा आमन्त्रण गर्ने काम बन्द गर्नुपर्ने बताएका छन्। त्यस्तै आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्ने नाममा अर्थ मन्त्रालयको प्यारामिटरभन्दा बाहिर गएर विदेशी राजदूतावास धाएर आर्थिक र भौतिक सहयोग लिन बन्द गर्नुपर्ने बताएका छन्। उनले सम्पूर्ण देशभक्तहरू एक हुनुको विकल्प नरहेको दावी गरेका छन्। आजको राष्ट्रिय सभाको बैठकमा नागरिकता विधेयक पेश हुने भएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता विधेयक पहिलो संशोधन 2079लाई सभा समक्ष टेबल प्रस्तुत गर्नेछन्। त्यस्तै नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो विधेयक 2075 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशको जानकारी सभा समक्ष गराउने कार्यतालिका रहेको सांसद सचिवालयले जनाएको छ। साथै सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। नागरिकता विधेयकको विरोधमा आज पनि केही सङ्गठन तथा केही पार्टीहरूले विरोध गर्ने तयारी गरिरहेका छन्। यसैबीच अब कारागारमा रहेका दम्पतिले पनि प्रजनन अधिकारका पाउने भएका छन्। प्रतिनिधि सभा बैठकले पारित गरेको कारागार विधेयक 2078मा बन्दी जीवन बिताइरहेका दम्पति वा कुनै एक प्रजनन अधिकारका लागि व्यवस्था गरिएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएपछि कार्यान्वयनमा आउनेछ। लामो समय यता छलफल भइरहेको उक्त विधेयक अन्ततः पास भएको हो। यसले बन्दीको अधिकार सुनिश्चित गरेको छ। बन्दी गर्भवती वा सुत्केरी भएपछि कारागार बाहिर जान पाउने प्रबन्ध पनि गरिएको छ। गर्भवती वा सुत्केरी बन्दीका लागि बसोबास, खानपान र स्वास्थ्य परीक्षणका लागि विशेष व्यवस्था तोकिएको छ। बन्दीले पढ्न पाउने व्यवस्था, स्वावलम्बी बनाउने प्रयास, विवाह दर्ता गर्न पाउने, नाबालिग आमासँग बस्न पाउने, भाग्न खोजे बन्दीलाई थप कडा सजायको पनि व्यवस्था गरिएको छ। यसैबीच भर्खरै दुःखद समाचार प्राप्त भएको छ। इन्डोनेसियामा बिहिबार यात्रुवाहक जहाजको आकस्मिक अवतरण परेपछि पाइलटको मृत्यु भएको छ।
एबीसी न्युजका अनुसार सिन्टेलिङ एयरलाइन्स कम्पनीको एयरबस 320 विमान उडेको 15 मिनेटपछि पाइलटको अवस्था समस्या आएको थियो। उडान क्रममा चालकको स्वास्थ्यमा समस्या आएको बताएपछि विमान सुरबाया जुआन्डा अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गर्ने अनुमति दिएको थियो। जहाजमा भएका 100 जना यात्रु सबै सकुशल भए पनि पाइलटको भने मृत्यु भएको बताइएको छ। यसैबीच प्रतिनिधि सभा सदस्यमा बर्दिया 2बाट रेशम चौधरीले उम्मेदवारी दिने भएका छन्। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीबाट रेशम चौधरी पनि उम्मेद्वार बन्ने बताएका छिन्। रेशम चौधरीले बर्दिया 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने चाहना राखेको बताएको छ। उनले रेशम चौधरी निर्दोष भएको पनि दावी गरेका छन्। हामीले केही कानुनविदहरूसँग कुरा गरेका छौँ, उनीहरूले उम्मेदवारी दिँदा केही फरक नपर्ने बताएका छन्। रेशम चौधरी यसअघि कैलाली क्षेत्र नम्बर 1बाट अत्याधिक बहुमतका साथ विजयी भएका थिए। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले अहिलेको सरकार सत्ता टिकाउनमै केन्द्रित रहेको आरोप लगाएका छन्। आइतबार नेपाल प्राज्ञिक परिषदले केन्द्रीय कार्य समितिको वर्तमान अवस्था र वैकल्पिक मार्गचित्रको आवश्यकता विचार गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष लिङ्गदेनले अहिले देशको परिस्थिति सामान्य आँखाले देखे जस्तो नरहेको उल्लेख गर्दै देश पूर्ण रूपले अभिभावकविहीन भएको बताएका छन्। उनले अहिलेका सरकारका लागि भ्रष्टाचार र बजेट निर्माणमा अनाधिकृत व्यक्ति प्रवेश गराएर करका दर हेरफेर गर्न लगाएका विषय सामान्य विषय नभएको बताएका छन्। अध्यक्ष लिङ्गदेनले नेपाली जनताको चाहना विपरीत एमसीसी एसपीपी सम्झौता गर्ने र देशलाई कमजोर बनाउने काम भइरहेको बताएका छन्। आज देशको परिस्थिति हाम्रो आँखाले देखे जस्तो छैन। उनले भने देश एक प्रकारले पूर्ण रूपले अभिभावकविहीन भएको छ। अहिलेका राजनीतिक दल जनताको जीवनधाउको रक्षा लिएको सरकारमा सत्ता टिकाउनको लागि मात्र व्यस्त छ। भ्रष्टाचार त सामान्य विषय भएको छ। बजेट बनाउँदा अनधिकृत व्यक्ति प्रवेश गराएर केही व्यापारीलाई र केही घरानालाई पोस्ने काम भएको छ, लिङ्गदेनले आरोप लगाएका छन्। त्यस्तै नेपाली जनताको चाहना विपरीत एमसीसी र एसपीपी गरेको, नागरिकता विधेयक पास गरेको प्रति लिङ्गदेनले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेस निकट पत्रकारहरूको सङ्गठन नेपाल प्रेस युनियनको अध्यक्षमा शिव लम्साल विजयी भएका छन्। काङ्ग्रेस नेताद्वय शेखर कोइराला र गगन थापा समूहका लम्साल 745 मत ल्याई विजयी भएका हुन्। लम्सालका निकटतम प्रतिद्वन्द्वी अनिता बिन्दुले 612 मत ल्याएकी छिन्। त्यस्तै सङ्गठनको वरिष्ठ उपाध्यक्षमा प्रेम केसी निर्वाचित भएका छन्। उनी पनि शेखर निकट पत्रकार हुन्। यसैबीच मन्दाकिनी हाइड्रो पावर लिमिटेडले आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले 11,76,07,300 रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ। आइपिओ भर्ने समय 5 दिनको रहेको छ। यसअघि बाँकी रहेको सर्वसाधारणलाई पनि छुट्याइएको छ। यसअघि स्थानीयका लागि छुट्याइएर बचेको केही किता थपेर सर्वसाधारणका लागि कुल 11 करोड बराबरको आइपिओ निष्कासन गरेको मन्दाकिनी हाइड्रो पावर लिमिटेडले जनाएको छ।